नमस्कार दर्शकवृन्द, प्रदेश 1 को पहिलो अनलाइन टेलिभिजन नेपाल टाईम्सको टप 15 बुलेटिनमा यहाँहरूलाई स्वागत छ। म रश्मिता उदास। सुरु गरौं आजका प्रमुख खबरहरू। विजय कुमार गच्छेदार विरुद्ध बालवाटार जग्गा प्रकरणमा मुद्दा दायर गरेको भन्दै नेपाली कांग्रेसद्वारा प्रतिनिधि सभाको बैठक अवरुद्ध। अपचलन भएको सम्पत्ति फिर्ता गर्छु भनेर मुद्दा नचलाउने अख्तियारको कार्यशैलीले विश्वसनीयतामा प्रश्न उठेको दावी। ललिता निवास प्रकरण छानबिनमा अख्तियारको नियत खराब देखिएको पूर्व प्रधानमन्त्री बाबुराम भट्टराईको प्रतिक्रिया। प्रधानमन्त्रीलाई उन्मुक्ति दिएर विभागीय मन्त्रीलाई मात्रै मुद्दा दर्ता गर्नुले राजनीतिक पूर्वाग्रह देखिएको कांग्रेस सचेतक बालकृष्ण खाँडको आरोप। ललिता निवास प्रकरणमा अख्तियारको निर्णयको सत्ता पक्षका सांसदहरूद्वारा बचाउ। देशको प्रगति रोक्ने हतियारका रूपमा रहेको भ्रष्टाचार तितरबितर गरेको सहन नसकेर प्रतिपक्षी दलले विरोध गरेको सांसद रामनारायण बिडारीको आरोप। ललिता निवासको जग्गा प्रकरण छानबिनदेखि मुद्दा दायरसम्म कसैलाई विभेद नगरेको सरकारको दावी। अदालती प्रक्रिया सुरु भइसकेकाले अदालतको फैसलालाई सरकारले कार्यान्वयन गर्ने प्रस्तुति। प्रदेश 1 को पाँचौं तथा हिउँदे अधिवेशन बिहिबारदेखि विराटनगर स्थित प्रदेशसभा भवनमा सुरु। प्रदेशसभालाई सहमति र सहकार्यका आधारमा सञ्चालन गर्नुपर्ने संसदीय दलका नेता र उपनेताहरूको धारणा। चीनबाट ल्याइने नेपालीलाई काठमाडौँ र भक्तपुरका शिवपुरी, चंगुनारायण, सूर्य विनायक र खरीपाटीमा राख्ने सरकारको तयारी। नेपालले 1 लाख प्रोटेक्टिभ मास्क चीन सरकारलाई सहयोग उपलब्ध गराउने। सत्यनिरूपण र बेपत्ता छानबिन आयोग सम्बन्धी ऐन संशोधनको माग गर्दै बालवाटारमा द्वन्द्व पीडित राष्ट्रिय सञ्जालको धरना। पीडितहरूसँग कुनै छलफल नै नगरी पदाधिकारी नियुक्त गरिएको भन्दै पीडितहरूद्वारा असन्तुष्टि व्यक्त। लुम्बिनी प्रादेशिक अस्पताल परिसरमा रहेका 73वटा सटर भत्काइयो। जिल्ला अदालत रूपन्देहीमा परेको मुद्दामा अदालतले सटर भत्काउन बाटो खुलाएसँगै अस्पताल समितिले 24 घण्टे अल्टिमेटम दिएर सटरमा डोजर चलायो। पत्रकार बन्न परीक्षा दिएर लाइसेन्स लिनुपर्ने व्यवस्था हटाएर राष्ट्रिय सभाद्वारा मिडिया काउन्सिल विधेयक सर्वसम्मतिले पारित। अब विधेयक प्रतिनिधि सभाबाट पनि पारित भएपछि विधेयकले कानूनी हैसियत प्राप्त गर्ने। सङ्खुवासभा जिल्लामा निर्माणाधीन 900 मेगावाटको अरुण तेस्रो जलविद्युत परियोजनाका लागि वित्तीय स्रोत जुट्यो। 70% ऋण सहित निर्माण गर्न लागि परियोजनामा कुल 1 खर्ब 44 अर्ब रुपैयाँ लागत लाग्ने अनुमान। भूकम्पीय आवास पुनर्निर्माण आयोजनाका लागि विश्व ब्याङ्कद्वारा करिब 22 अर्ब 80 करोड रुपैयाँ सहयोग रकमलाई भूकम्प प्रभावित 32 जिल्लाका 86,680वटा आवास निर्माणमा खर्च गरिने। ललितपुरको महाकाल गाउँपालिकाकी 23 वर्षीय युवतीले दिइन पूर्व डीएसपी राजकुमार खिउजू विरुद्ध करणी गरेको आरोपमा जाहेरी। 6 महिना अघि घटना भएकाले अध्ययन गरेर खिउजूलाई नियन्त्रणमा लिने प्रहरीको भनाई। गण्डकी प्रदेशका सांसद दीपक मनाङ्गेले हातपात गरेका एन्फा कास्कीका अध्यक्ष मिलन गुरुङ धरौटीमा रिहा। ब्याङ्किङ कसुर अन्तर्गत पक्राउ परेका गुरुङलाई 2 लाख रुपैयाँ धरौटीमा छाड्न अदालतको आदेश। त्रिभुवन आर्मी अर्को जित निकाल्दै पुनः कतार एयरवेज शहीद स्मारक ए डिभिजन लिगको शीर्ष स्थानमा उक्लियो। एपीएफ आर्मीसँग 2-1ले पराजित। सरस्वती युथ क्लबमाथि मच्छिन्द्रको 6-1 को आरामदायी जित। र कोरोना भाइरसका कारण चीनमा एकै दिन थप 73 जनाको मृत्युसँगै मृत्यु हुनेको संख्या 565 पुग्यो। 28,000 भन्दा बढी संक्रमित। संक्रमणलाई विश्वव्यापी संकट बन्न नदिन चीनले चालेको कदमको विश्व स्वास्थ्य संगठनद्वारा प्रशंसा। प्रदेश 1 को पहिलो अनलाइन टेलिभिजन नेपाल टाईम्सको टप 15 बुलेटिन आज लागि यति नै। हामी भोलि फेरि यसै समयमा दिनभरका टप 15 बुलेटिन लिएर आउने नै छौँ। ताजा खबरहरूका लागि नेपाल टाईम्सको अनलाइन पोर्टल www.nepaltimes.net मा गएर हेर्न सक्नुहुनेछ। प्रदेश 1 को पहिलो अनलाइन टिभी नेपाल टाईम्स हेर्दै गर्नुहोला। नमस्कार।